वाहियात तरिकाले, रहस्यमय तरिकाले मान्छेलाई भेडो बनाउने, एकोहोरो बनाउने, हिप्नोटाइज गर्ने अनि मान्छेको संवेदनशील तन्तु झकझकाउने कथित धन्दा चलाइरहेका छन्। र यी धन्दा सेठहरू वास्तवमा समाजको धमिराहरू हुन् र यस्ता मानिसहरूलाई ढिम्किन पनि दिनु हुँदैन। आएर के भन्नुभएछ भने, मैले सपनामा बुढा नीलकण्ठ भयङ्कर कामेको देखेँ। बुढा नीलकण्ठ काम्नुको अर्थ यहाँ भुइँचालो आउँदैछ। त्यसकारण एउटा टप्पर यहाँ बाटोमा गल्लीमा हिँड्दै रहेछ, एउटा मिडियाकर्मीले गाडी रोकेर तपाईँ को भन्दा म ज्योतिषी भनेछ। फुटपाथबाट उठाएर सिधै टेलिभिजन हाउसमा लगेर इन्टरभ्यू गराएछन्। त्यो टप्पर टुइयाले भनिदियो अब 5 लाख मान्छे 76 सालभित्र कत्ले यम हुन्छ, यहाँ ठुलो डिजास्टर हुन्छ, नरसंहार हुन्छ, युद्ध हुन्छ, देश रुवान्डा जस्तै तनावग्रस्त बन्छ भनेपछि अहिले ती मान्छे फेरि एउटा कुनामा मरिच जस्तो चाउरिएर कतै कुनै पत्रकार युट्युबरले भेट्यो भने पनि झसङ्ग तर्सिँदै हिँड्छ। यो अर्जुन क्षेत्रीले दुईजना ज्योतिषीहरूलाई भाडामा लिएको छ। 15-20 हजार, 15-20 हजार कति तलब दिन्छ। अनि तिनीहरूको काम के छ अरे भने निन्द्रा खलबलाएका छन्, त्यसको क्षतिपूर्ति यिनीहरूले दिन सक्छन् कि मार्थ सक्दैन। अब हुणारले जस्तै पछाडिबाट कनाएर आन्द्रा भुँडी झिक्न त बेर आउँदैन। फेस रिडर बनेर अनि ज्योतिषी पल्टिएर देश विदेशका मान्छेहरूसँग त्यो आफ्नो तथाकथित विद्यालाई पैसा छाप्ने मेसिनको रूपमा मिसयुज गरिसकेपछि त्यही हो उनीहरूको काम। उनीहरूले ठकठाक गर्ने, खेलोमेलो गर्ने, खेलो फड्को गर्ने, उनीहरूको कामै त्यही हो। जादुगरहरूले चटक गरेको भरमा छुमन्तर कि बाचा शैलीमा भनिदिएको भरमा धेरै चिजहरू, रहस्यमय चिजहरू मार्केटमा गएर भाइरल पनि हुन सक्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, कोच नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्त्याएका छौँ नेकपाका नेता, प्रखर वक्ता तथा राजनीतिशास्त्रमा PhD scholar पुण्य गौतमजीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद प्रेम सर, नमस्कार।
दिनचर्या कसरी बितिरहेका छन्?
अब अहिले त मलाई युट्युबरले बडो व्यस्त बनाइरहेका छन्। आज पनि तपाईँका इन्टरभ्यू दिनको निम्ति यहाँ आउँदा सायद तपाईँको यो इन्टरभ्यू 11 नम्बरको इन्टरभ्यू हो। 10वटा युट्युबका साथीहरूसँग मैले छलफल गर्न भ्याइसकेको छु। समसामयिक सामाजिक परिवेश, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको विषयमा चर्चा परिचर्चा हुन्छ, तपाईँहरूसँग इन्ट्रेक्सन हुन्छ। पोलिटिकल हिसाबले म होल्टामर हुँ, पूर्णकालीन नेकपाको एउटा देशभक्त कार्यकर्ता हुँ, तपाईँहरूले नेता भनिदिनुहुन्छ। त्यसपछि अब समाजसेवामा पनि म कुनै न कुनै रूपमा जोडिएको छु।
र यति बेला आफैले आफैलाई ज्योतिषी भन्ने अर्जुन क्षेत्रीलाई भविष्यवाणी गरे समाजमा आतंक फैलाएको आरोपमा चाहिँ प्रहरीले गिरफ्तार गरेको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
धन्न तपाईँले इज्जत बचाएर उनी आफैले आफैलाई स्वघोषित रूपमा ज्योतिषी भन्छन् भनेर भनिदिनु भयो। तर उनले आफूलाई ज्योतिष भन्ने गर्थे। इन्ट्रेस्टिङ कुरा के छ भने म राजनीति शास्त्रको PhD scholar हुँ। म राजनीति शास्त्र भनेर आफूलाई चिनाउँदाखेरि त्योभन्दा ठुलो बेइज्जतीपूर्ण कुरा केही पनि हुँदैन। किनभने कोही पनि व्यक्ति समाजशास्त्र अनि त्यसपछि राजनीति शास्त्र हुँदैन, समाजशास्त्री वा राजनीतिक शास्त्री हुन्छ। त्यसै गरी ज्योतिष विधा पढेको, ज्योतिष विज्ञान पढेकोलाई ज्योतिष भनिँदो रहन्छ, ज्योतिषी भनिन्छ। तर अर्जुन क्षेत्रीले लामो समयसम्म आफूलाई म ज्योतिष हुँ भनेर आइडेन्टिफाइड गराए, त्यसरी आफ्नो आइडेन्टिटी स्थापित गर्ने कोसिस गरे। त्यसपछि यहाँ ज्योतिष विज्ञान पढ्ने धेरै त्यस्ता विद्वानहरूले एकचोटि उनलाई घेरघार पारेर एउटा पत्रकार सम्मेलन आयोजना गरिसकेपछि उनले एकदमै पानी पानी भएर कान समातेर बाबा हो म ज्योतिष भनेर आफूलाई भन्थे, वास्तवमा यो फ्याक्चुअल मिस्टेक रहेछ, यो तथ्यगत गल्ती रहेछ, मैले भन्नुपर्ने ज्योतिषी रहेछ, मैले त्यो पनि जानिनँ र म वास्तवमै ज्योतिष विज्ञान पढेको मान्छे होइन। ज्योतिष शास्त्र अध्ययन नगरिसकेपछि म आफैले आफैलाई ज्योतिषी भन्नु अथवा ज्योतिष भन्नु यो बहुत गलत भयो भनेर उनले कन्फेसन्स गरेका थिए। तर अब त्यहाँबाट उनी निस्किए। उनले एक खालको अब अत्यन्तै चतुर मान्छे, फटिचर मान्छे, टाकनटुकन गर्न सक्ने मान्छे, खेलोमेलो गर्न सक्ने मान्छे, अनि कहिलेकाहीँ अँध्यारोमा तीर पनि चलाइराख्ने, अनि आए आप गए जठारो झटारो शैलीमा तीर हानिसकेपछि, झटारो हानिसकेपछि अब दर्जनौँ सयौँ आँप फलेको रुखमा एउटा दुईवटा यसो आँप त झरिहाल्छ, अनि त्यसैलाई हाइलाइट गर्ने। यस प्रकारले उनले आफ्नो धन्दा जारी राखे, उनको सटर चल्दै गयो।
र उनी बहुत हौसिँदै उक्सिँदै फेरि आफूलाई फेस रिडर भन्न थाले। अब मैले सुनेको छु ज्योतिष विज्ञानकै अर्को एउटा पाटो भनेको सामुद्रिक शास्त्र हो। शिरदेखि पाउसम्म अङ्ग प्रत्यङ्ग सर्वाङ्ग विश्लेषण गरेर, जस्तो तपाईँको निधारको आधारमा, नाकको आधारमा, आँखाको आधारमा, भनौँ सबै अङ्गको आधारमा भविष्यवाणी गर्ने, हस्तरेखा सहित भविष्यवाणी गर्ने त्यो शास्त्रलाई चाहिँ सामुद्रिक शास्त्र भनिँदो रहेछ। त्यो बाहेक अरू कुनै ज्योतिष शास्त्रमा अस्तित्व भए जस्तो लाग्दैन, सायद छैन। अब उनले आफूलाई फेस रिडर भने, अनि यी एकदमै ठुला फेस रिडर नास्त्रेदमसको अर्को जुनिनी हो कि क्या हो जस्तो गरी आफूलाई प्रस्तुत गर्ने, नास्त्रेदमसको पुनर्जन्म जस्तो आफू हुँ भनेर दाबी गर्न खोज्ने,
ज्योतिषशास्त्रमै नयाँ टाइटल राख्न खोजे।
एकदम नयाँ चमत्कार गर्छु जस्तो गरी चोरीफुरी गर्ने अर्जुन क्षेत्रीले बेला बेलामा उटपट्याङ खालको भविष्यवाणी गरेर सबैको निन्द्रा हरण गरेका छन्। तपाईँलाई थाहा छ, फागुन ताका यो सिनामङ्गल एरियामा भयङ्कर ठुलो विस्फोट हुने मैले खतरा देखेँ। त्यहाँ नेगेटिभ रेहरू सल्लाह लगाइरहेको छ, त्यस कारणले गर्दाखेरि सावधान भनेर सबैलाई त्राइमाम गराए। त्यो बेलामा प्लेनको टिकट पनि क्यान्सल गरेछन् मान्छेहरूले। अनि त्यसपछि सिनामङ्गलवासी हाम्रा यसो हितेरी मितेरी चिनजानका मान्छेले फोन गरेर होइन यस्तो भविष्यवाणी हो के हो के हो, हामी त निदाउनै सकेनौँ भनेर भने। मैले भने चयनको निन्द्रा ढुक्कसँग सुत्नुहोस्। अब कसैले केही भन्नुको अर्थ उसको दिमागी हालत के छ र उसले किन त्यो भनिरहेको छ अथवा उसको खेलो फड्को के छ भन्ने कुरो हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ 3 त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने कुनै त्रिकालदर्शी नास्त्रेदमस पनि छैन। कोही पिसी सरकारले मर्ने बेलामा जादुको छडी कसैलाई पार्सल गरेर पठाइदिएको छैन जो घुमाउन साथ एउटा नयाँ चमत्कार होस् अथवा कोही पनि रिट्ठे झाँक्री पल्टिन सक्ने अवस्थामा छैन। त्यस कारणले गर्दाखेरि यो ज्योतिष शास्त्रको नाममा जसले फ्रडनेस गरिरहेका छन्, जसले खेलोबेलो गरिरहेका छन्, ती मान्छे फजुल मान्छे हुन्, त्यो बेवकुफ अभिव्यक्ति हो। ढुक्कसँग निदाउनुहोस् भनेर मैले कन्फिडेन्टली त्यतिखेर भनेको थिएँ। अब त्यसपछि उहाँहरूले त्यसलाई खासै महत्त्व दिनु भएन, नभन्दै न भूकम्प गयो न केही गयो। अब उनले चाहिँ आफ्नो सुके धन्दा चलाउन, आफ्नो सटर चलाउनको निम्ति अन्ट सन्ट बकवास गर्दै, वक्तव्यबाजी गर्दै, अनेक खालको उल्ली र बिल्ली लगाएर आकाश र पातालको कुरो जोतेर मान्छेलाई दिग्भ्रमित पार्ने र धमिलो पानीमा माछा मार्ने चेष्टा गरिरहेका छन्। रवि लामिछाने र निकिताको विवाह हुँदै हुँदैन, यो वैशाखसम्म हुँदै हुँदैन, एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन भनेर छाती ठोकेको थिए उनले। केही समयपछि तपाईँले देखिहाल्नुभयो दुवैको विवाह भयो। एक हप्ता नबित्दै उनले भविष्यवाणी गरेको एक हप्तामै फेल खायो। यसै गरी यस्ता धेरै फजुल भविष्यवाणी गरेका छन्।
अहिले प्रहरीले उनलाई गिरफ्तार गरेको भविष्यवाणी गरेका कारणले हो कि अथवा भविष्यवाणी गरेको नमिलेका कारणले हो?
तपाईँको प्रश्नको समाधान गर्न म एकछिनपछि आउँदैछु। त्यसपछि उनले अब भारतमा चुनाव हुँदै थियो, कसले जित्छ त गुरुज्यू भन्दै एकाथरी युट्युबरहरू उनको पछाडि पछाडि दौडिए। अब उनलाई पनि सनक चढ्यो, यसो हेरे, पत्रपत्रिका पढ्दा हुन्, विभिन्न इन्टरनेटका सूचनाहरू अपडेट गर्दा हुन्, तानतुन गरेर टाकन टुकन मिलाउने मान्छे होइन। अब टपरटुइया शैलीमा केही त भनिदिनै पर्यो। उही तपाईँले देख्नु भएको थियो नि एकचोटि रवि ओड र फलाना कसले जित्छ भन्दा ब्र गरेर कामेर फलानाले जित्छ भनेको थियो, ठ्याक्कै उल्टो भयो। रवि ओडले जित्छ भने अर्कोले जित्छ, विक्रमले जित्छ भनेको त्यो सुपर फ्लप भयो नि। हो त्यसै गरी कहिलेकाहीँ अँध्यारोमा तिर हान्दा ठ्याक्कै लाग्यो भने ल हेर मैले भनेको ठिक हो कि होइन भन्ने, अनि लागेन भने चाहिँ मरिच जस्तो एक दुई हप्ता चाउरिने, फेरि अर्को नयाँ फन्डा मचाउने, यस खालका मानिसहरूको कुनै कमी छैन। अनि त्यसपछि अर्जुनले पनि के भनिदिएछन् भने होइन मैले सबै साङ्गो पाङ्गो ग्रह दशा यान त्यान जम्मै हेर्दाखेरि, योगहरू हेर्दाखेरि म ठोकेरै भन्छु यसपटक बीजेपी हार्छ, नरेन्द्र मोदी कुनै हालतमा प्रधानमन्त्री हुँदैनन्, यसपटक काङ्ग्रेस अहिले सलिड बहुमत ल्याउँछ र त्यसपछि राहुल गान्धी प्राइम मिनिस्टर हुन्छन् भनेको त त्यो भविष्यवाणी एक हप्ता पनि टिकेन, हाँडी फुटे जस्तो चकनाचुर भयो, देखिहाल्नुभयो। बरु ज्योतिषी सोमप्रसाद नेपालले एउटा अनलाइन टिभीलाई स्पष्टै रूपमा भनेका थिए, मैले सबै कुरा हेरेको छु, कुण्डलीको आधारमा हेर्दाखेरि नरेन्द्र मोदी प्रधानमन्त्री हुन्छन् र बीजेपीले ठुलो भिक्ट्री गर्छ, बहुमतै ल्याउँछ भनेर भन्नुभएको थियो। अब हेर्नुहोस्, ज्योतिष शास्त्र के हो, एस्ट्रोलोजी के हो, यसको अस्तित्व हुन्छ कि हुँदैन भनेर अहिले संसारमा ठुलो डिबेट छ। नासाले पनि यसको अस्तित्वलाई स्वीकार गरिसकेको छ। नारायणमान बिजुक्सेजीले पनि ज्योतिषीहरूको सम्मेलनमा गएर क्याटेगोरिकली बहुत स्पष्ट भाषामा के भन्नुभएको छ भने ग्रह दशाको अवस्थितिको आधारमा केही कुरा भन्न सकिँदो रहेछ। त्यसकारणले गर्दाखेरि यसलाई नासाले पनि स्वीकार गरिसकेको छ, हामी मार्क्सवादीले पनि यसको विषयमा सोच्नुपर्छ भन्नुभएको थियो। झलनाथ खनाल जन्मिनुभन्दा अगाडि, झलनाथ खनाल कमरेडकै भाषामा म तपाईँलाई भन्दैछु, पूर्व प्रधानमन्त्री, हाम्रा पार्टीका पूर्व अध्यक्ष झलनाथ खनालजीको हजुरबा पुङ्कनाथ पण्डित हुनुहुन्थ्यो अरे, आफ्नो समयमा बहुत प्रसिद्ध पण्डित। अनि उहाँले झलनाथजी जन्मिनुभन्दा अगाडि, यो 5 सालको कुरा हो, राणा शासनको अन्तिम चरणमा क्लाइमेक्समा थियो, तर जगजगी नै थियो, मोहन शमशेरको पाला हुनुपर्छ यो सम्भवतः। अनि त्यसपछि अब जन्मिन पाएको छैन, धुलौटो कोरेर उनको हजुरबाले हेरेछन्। हेरिसकेपछि ल मेरो नातिनी जन्मिन्छ, यो ठुलो मन्त्री हुन्छ, राजा समानको पद यसले पाउँछ भनेर भनेका थिए। र यस्तो भन्न सक्ने शास्त्रको बारेमा हामीले अध्ययन गर्नै पर्छ, यसको विषयमा पनि हामीले केही इन्टरप्रिटेसन गर्नुपर्छ, नयाँ तरिकाले खोजबिन गर्नुपर्छ भनेर झलनाथजीले कान्तिपुरको त्यो कोसेली के अरे बालबालिकाको निम्ति निस्किने एउटा त्यो ऊ हुन्छ बिचको सप्लिमेन्ट्री कपी, त्यो अब कोपिला भन्छ क्या अरे त्यसलाई, हो त्यसमा यो कुरा भन्नुभएको थियो। त्यसकारण यी यावत कुराहरू छन् र यो विज्ञान, यो शास्त्र नै पढ्नेहरूले रहस्य भेदन पनि गर्न सक्छन्, हाम्रो डिफर हुनसक्छ। अब मैले यो सबै भूमिका बाँधिसकेपछि तपाईँलाई के भन्न चाहन्छु भने ज्योतिष शास्त्रको अध्ययनै नगरेको, अब +2 को पढाइ बिग्रिसकेपछि इन्डियन बाबाहरूको सङ्गतमा पुगेको र त्यहाँ टाकनटोकन शैली सिकेको, टापटिपे हाटुटे शैली सिकेको, कसरी मान्छेलाई हिप्नोटाइज गर्न सकिन्छ, कसरी मान्छेलाई फ्रड तरिकाले प्रभाव पार्न सकिन्छ, कसरी मान्छेको मनोविज्ञान पढ्न सकिन्छ, कसरी मान्छेलाई बेवकुफ बनाउन सकिन्छ, कसरी मान्छेलाई मूर्ख बनाएर पैसा कमाउन सकिन्छ भन्ने राम्रोसँग बुझेको र आफ्नो वाक कलाको आधारमा मान्छेलाई हिप्नोटाइज गर्न खोज्ने यी महानुभाव आखिर सिकारी खुद यहाँ सिकार हो गया टाइपले अहिले डङरङ्गै पछाडि 7 श्रेणीबाट तल लडे, खत्रकै परे। अब उनको ओठ तालु खङ्ग्रङ्गै सुक्यो, नौनारी फत्रकै गल्यो। फेरि हेर्नुहोस्, ज्योतिष भन्दैमा मैले सबै ज्योतिषीहरूलाई एउटै हाँडीमा राखेर भुट्न पनि चाहन्न, एउटै ढिकीमा राखेर कुट्न पनि चाहन्न। कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि भने जस्तो सबैको आफ्नो शैली छ, सबैको आफ्नो अध्ययन छ र सबैको आफ्नो ट्यालेन्ट पनि छ। यसलाई पनि हामीले स्वीकार गर्नुपर्छ। अब पछिल्लो समय फेरि अर्जुनले दन्दनाएर एउटा कुरा भन्न थाले, छाती पिटी पिटी मिडियाको बिचमा आएर उनले घोषणै गर्न थाले, ल मैले भनिदिएको छु जेठभित्र भयङ्कर ठुलो भूकम्प आउँछ, भयङ्कर ठुलो विनाशलीला नेचुरल डिजास्टर मच्चिन्छ, हाहाकार हुन्छ, त्राइमाम हुन्छ, सावधान सावधान मैले अहिलेदेखि भनिदिएको छु भनेर मिडियामा हल्ली र खल्ली मचाउन थाले, स्याल हुइयाँ मचाउन थाले, डङ्कै पिट्न थालिसकेपछि असह्य भयो। अति सर्वत्र वर्जयते भन्छ नि, अतिले खति निम्ताउँछ। अब हुँदा हुँदा उनले पहिला जेठको पहिलो हप्ता बनाएका थिए, फेरि मिति सारेर अहिले जेठ 19 गतेदेखि 29 गतेको एउटा टाइम लाइन दिएका छन्। अनि त्यसपछि मैले सुनेको चाहिँ अब उनी चाँडै नै करोडपति बन्न चाहन्छन्। कौन बनेगा करोडपति भन्ने कार्यक्रममा गएर जितेर होइन, यस्तै टाकनटुकन गरेर टपरटुइया शैलीले मान्छेलाई झेलझाल पेलपाल ठेलठाल गरेर खेलखाल गरेर उनी यस ढङ्गले धनी बन्न चाहन्छन् र यहाँबाट लुसुक्क कतै गएर आरामको जिन्दगी बिताउन चाहन्छन्, किनभने उनले पढाइ पनि पुरा गर्न सकेनन्। अब कतिसम्म उनको फ्रडनेस छ भने मैले मास्टर्स गरेको छु भन्छन् क्या, अनि हुँदाहुँदै अर्को युट्युब च्यानलमा चाहिँ ब्याचलर मात्रै हो भनेका छन्। अब त्यो केही पनि होइन रहेछ। उनले एकचोटि सर्टिफिकेट जलाएको पनि उनले लाइभमा देखाएको थिए। हामीले बुझे अनुसार उनले जलाएको त्यो जम्मै नक्कली प्रमाणपत्र रहेछ। भोलि छानबिन होला भनेर इमोसनल ब्ल्याकमेलिङ गरेर अब मलाई चाहिएन भनेर उनले जलाए। अब आफूलाई अहिले फेस रिडर भन्छन्। अब भुइँचालोको कुनै फेस हुन्छ? उनले भुइँचालोको अनुहार हेरेर ए भुइँचालो त फलाना दिन आउने हो भनेर भन्न सक्छन्। हेर्नुहोस् त, मान्छेलाई दिउँसै रात पारेर बेवकुफ बनाएको मान्छे के अब 21औँ शताब्दीमा थाङ्नामा सुत्छन्? यत्रो साइन्स एन्ड टेक्नोलोजीको विकास भएको छ, मान्छेले इन्फर्मेसन टेक्नोलोजीको आधारमा घर घरमा बसेर हरेक सूचना अपडेट गर्न सक्छन्। अहिले पनि मान्छे यसरी थाङ्नामा सुत्न कोही तयार हुन्छन्, ठगिन तयार हुन्छन् भने ठग्नेको त कुनै कमी हुँदैन। त्यसकारण मैले भन्न खोजेको के भने अब यी यावत रङ रङका रङ बिरङका अनेक खालका यी फकड बाबाहरू यी एकदम झोली तुम्बा बोकेर हिजोसम्म बसेका आजसम्म आज चाहिँ ठुलो फुर्ती फार्ती गर्नेहरूले वास्तवमा समाजलाई यस ढङ्गले एक्सप्लोइट गरेका छन्। अर्को कुरा के छ भने अब जस्तो भनौँ न, मैले आफूलाई पोलिटिकल साइन्सको PhD scholar भनेको छु। म PhD scholar भएको प्रमाण त त्रिभुवन विश्वविद्यालयमा छ नि त। त्यो जुनसुकै समय गएर तपाईँले खोज्दा पनि पाउनुहुन्छ नि त। तर उनी कुन युनिभर्सिटी पढेर आए त, कहाँबाट ल्याए त्यो सर्टिफिकेट?
तपाईँका प्रमाणपत्र जलाए पनि त्रिभुवन युनिभर्सिटीमा प्रमाण छ।
वेबसाइटमा गएर हेर्नुहोस् अथवा त्यहाँ गएर खोज्नुहोस् न। डिन कार्यालयमा गए पुगेन भने एकल फोन हानिदिए पुग्छ। डिनमा फोन हान्नुहोस्, फलाना तिलाना ढिस्काना छ कि छैन भन्ने बित्तिकै विदिन 5 मिनट तपाईँलाई जानकारी दिन्छ उसले। त्यस कारणले गर्दाखेरि यो वाहियात तरिकाले, रहस्यमय तरिकाले मान्छेलाई भेडो बनाउने, एकोहोरो बनाउने, हिप्नोटाइज गर्ने अनि मान्छेको संवेदनशील तन्तु झकझकाउने अनि ठगिन। वास्तवमा भन्ने हो भने उनले त के गरेका छन् रे भने अझ मैले बुझेको कुरा, हुन त त्यसको एकदम यथेष्ट प्रमाण मसँग अहिले छैन, तर एकदमै विश्वसनीय विश्वस्त स्रोतका अनुसार र एकदमै सत्य बोल्ने एकजना ज्योतिषीले बेला के भन्नुभयो भने यो अर्जुन क्षेत्रीले दुईजना ज्योतिषीहरूलाई भाडामा लिएको छ, 15-20 हजार 15-20 हजार कति तलब दिन्छ। अनि तिनीहरूको काम के छ अरे भने तोयानाथको पात्रोबाट अनि विभिन्न खालको यो वार्षिक क्यालेन्डरहरू निस्किन्छ त्यसबाट अनि भारतीय बाबाहरूको ज्योतिषीहरूको त्यो युट्युब भिडियोबाट तानतुन गर्ने, अनि त्यसपछि पञ्चाङ्गले निकालेको त्यो पात्रहरूको आधारमा अब त्यहाँ लेखिया हुन्छ नि त, कुन महिनामा अनिष्ट, कुन महिनामा अरिष्ट, कुन महिनामा फलिफाप, कुन महिनामा के हुनसक्छ। जस्तो नेपालको लागि जेठ महिनामा अक्सर एउटा एउटा दुईटा घटना घटेका हुन्छन्। अब हुँदा हुँदा यहाँ स्थिति के आइसक्यो भने 72को भूकम्प पछि प्रत्येक महिना 5-7 वटा 10 वटा पराकम्प जान्छ। यसो कहिलेकाहीँ हल्लिन्छ, बिहान यसो हल्लाएर हामीलाई बिउजाउँछ। त्यही पराकम्पलाई नै भूकम्प हो भनिदिने बेर छैन कि यहाँ। ल हेर, मैले भने मिलेन, प्रत्येक महिना जान्छ। त्यसकारण अब मैले सुनेको छु फेरि मिति तन्काउँदैछन् रे उनले, भूकम्पको आयु तोकेको तोकै छन्।
उनले भविष्यवाणी गर्यो भनेर चाहिँ प्रहरीले गिरफ्तार गरेको हो कि के कारणले गिरफ्तार गरेको?
अब यो मलाई थाहा भएन, राज्य प्रशासनका सबै कारोबारहरू हामीलाई थाहा हुने कुरो पनि भएन। अब उनको विषयमा के के उजुर बाजुर छ, उनले काहीँ काहीँ खेलोमेलो पनि गरेका होलान्, के आधारमा उनलाई समाएको अहिलेसम्म हामीले बुझेअनुसार चाहिँ समाजमा हाहाकार मचाएर त्राइमाम मचाएको हुनाले भुइँचालो आउँछ कि आउँछ भनेर ढोल पिटेर डङ्का पिटेको हुनाले अब मान्छेहरू आतङ्कित भएर उजुरी गरिसकेपछि उनलाई समाएको भन्ने पनि एकातिर कुरा आएको छ। अर्कोतिर चाहिँ फेस रिडर बनेर अनि ज्योतिषी पल्टिएर देश विदेशका मान्छेहरूसँग त्यो आफ्नो तथाकथित विद्यालाई पैसा छाप्ने मेसिनको रूपमा मिसयुज गरिसकेपछि मान्छेले दिएको उजुरीका आधारमा उनलाई कर्यापझ्याप पारिएको हो भन्ने पनि सुनिएको छ। अब दुवै कारण हुन पनि सक्छन्, तीमध्ये एउटा हुन पनि सक्छ।
भविष्यवाणी गर्नु नै अपराध त होइन नि।
यस्तो हो क्या, यहाँ रङ बिरङका ज्योतिषीहरू, फेस रिडरहरू, माताहरू वर्षायामका जुका जस्तो यत्र तत्र सर्वत्र फैलिएका छन्, जसको कामै हो ठगिन आउनेलाई ठग्नु अनि रगत चुसाउन आउनेलाई रगत चुस्नु। त्यही हो उनीहरूको काम। उनीहरूले ठकठाक गर्ने, खेलोमेलो गर्ने, खेलो फड्को गर्ने, उनीहरूको कामै त्यही हो। जब कुनै बेवकुफ बनेर कोही मान्छे थाङ्नामा सुत्न उसको अगाडि लम्पसार पर्छ भने उसले अब हुणारले जस्तै पछाडिबाट कनाएर आन्द्रा भुँडी झिक्न त बेर लाउँदैन, किनभने अब सिंहले जस्तो ठाडै शिकार गर्ने कुरो पनि भएन। अब मैले तपाईँलाई भन्न खोजेको कुरा के भने जब यी मान्छेसँग विद्या छैन, शास्त्र छैन भन्ने जानिन्छ भने अनि अनावश्यक रूपमा त्यो मान्छेसँग लम्पसार पर्न किन जाने? अनि अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ, जस्तो भनौँ न, अब उनले समाजमा त्रास फैलाए, अब भन्नु नभन्नु भनेका छन्, यो हुन्छ ऊ हुन्छ भनेर त्रिकालदर्शी पल्टिएर तीन त्रिलोक 14 भुवनको रहस्य ज्ञाता जस्तो भनेर रहस्य भेदन गर्ने त्यस खालको नास्त्रेदमस पल्टिएर उनले जब मान्छेलाई दिउँसै रात पार्ने गरी बेवकुफ बनाएका छन्, भेडो बनाएका छन् भने मान्छेहरूले उनको विषयमा अब म त के भन्न चाहन्छु भने साँच्चै भन्ने हो भने उनले हिरासतभित्र कन्फेसन्स गरून्। जिनज्याक रुसो भन्ने एउटा विश्वप्रसिद्ध महान दार्शनिक हुनुहुन्छ जसले सोसल कन्ट्र्याक्ट जस्तो कन्फेसन्स जस्तो विश्वप्रसिद्ध कृति पनि लेख्नुभएको छ। उहाँले भन्नुभएको छ मान्छेमा जब मन परिवर्तन हुन्छ, हृदय परिवर्तन भइसकेपछि मान्छेले आफूलाई रूपान्तरण गर्न सक्छ। हाम्रो मिथकै छ नि त, रत्नाकर डाकु पनि वाल्मीकि बन्न सक्छ। त्यसकारण म आशा गर्छु कि उनले अहम मम भन्दै आफूलाई सच्याएर आफूलाई रूपान्तरण गरेर बाबा म यो कामको लागि जन्मिएको होइन, अथवा यो विद्या म पढ्न चाहन्छु अनि सिकेर आउन चाहन्छु भनेर
लाइसेन्स प्राप्त गरिसकेपछि मात्रै गर्न चाहन्छु।
अथवा यो या त म लाइसेन्स प्राप्त गर्न योग्य रहिनँ भने यो पेसै छोडिदिन्छु, अब मान्छेलाई यसरी थाङ्नामा सुताउन आजदेखि छोडिदिन्छु, अनि होइन मैले अब साँच्चै नै गम्भीर भएर लाग्दैछु भने पक्कै पनि धैर्यता गर्नुहोस्, म सिकेर आउँछु अनि त्यसपछि केही गर्न चाहन्छु। फेरि अर्जुन क्षेत्रीमा जोस जागर ऊर्जा अरू कुरा छ, फेरि त्यो बुद्धि चाहिँ धूर्ततामा प्रयोग हुने भयो के, उनको चतुर्याई चाहिँ टपरटुइयापनमा साबित हुन थाल्यो। त्यसकारण हामी त उनको शुभचिन्तक हौँ, शुभेच्छुक हौँ। हामी यही चाहन्छौँ कि उनको भविष्य सुखमय होस्, उनको जीवन सफल होस्। हामी त यही कामना गर्छौँ नि त। उनी आफूलाई सेलिब्रेटी ठान्न थालिसकेका छन्। अब त्यस कारणले गर्दाखेरि अब युट्युबमा भिडियो गयो भन्दैमा हेर्नुहोस् कहिलेकाहीँ के हुन्छ भने एकदमै ठुला रहस्यदर्शीहरू, टप ज्योतिषीहरूको पनि भिडियो नजान सक्छ र यस खालका चटकेहरू खेलोमेलो गर्ने यस खालका जादुगरहरूले चटक गरेको भरमा छुमन्तर कि बाचा शैलीमा भनिदिएको भरमा धेरै चिजहरू, रहस्यमय चिजहरू मार्केटमा गएर भाइरल पनि हुन सक्छन्। यसको विषयमा तपाईँले गम्भीरतापूर्वक याद गर्नुपर्छ।
र हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, अन्त्यमा के भन्नुहुन्छ कि?
अब म अन्तिममा यही भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने यस खालका अनेक खालको फन्डा मचाउँदै आफ्नो सटर चलाउने सुके धन्दा गर्न चाहने र विद्याको दुरुपयोग गरेर ज्योतिष विज्ञानको नाममा, ज्योतिष शास्त्रको नाममा साँच्चै नै यो खेलोमेलो गर्ने र मान्छेलाई बेवकुफ बनाउने धन्दा हर कसैले छोड्नुपर्छ। विषय विज्ञता नभएका मान्छेहरूले अब जान्दै नजानेको विषयमा एकदम नास्त्रे दमस पल्टिएर ठुलो ज्योतिषी पल्टिएर हिँड्नु हुँदैन र मान्छेलाई त्यस ढङ्गले भ्रमित पार्नु पनि हुँदैन। जस्तो तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, रेसुङ्गा बाबा भन्ने उहिले राणाकालमा एकजना त्रिकालदर्शी महापुरुष महात्मा हुनुहुन्थ्यो रे। हुन त हेर्नुहोस्, म अब त्यति आध्यात्ममा विश्वास गर्दिनँ, तर आध्यात्ममा विश्वास गर्नेहरूले भनेका लेखेका कुरा मैले तपाईँलाई निवेदन गर्न चाहेँ। त्यतिखेर एकजना मन्त्री हुनुहुन्थ्यो ऋषिकेश शाह, पछि मन्त्री हुनुभयो उहाँ। उहाँ अब यो भिरकोटे राजाको सन्तान। उहाँले लेखेको प्रारब्ध र पुरुषार्थ भन्ने किताबमा यो स्पष्ट रूपमा लेखिएको छ। उहाँले के भन्नुभएको रहेछ भने, के भन्नुभएको छ त्यो किताबमा भने, रेसुङ्गा बाबाले आएर उहाँले सपना देख्नुभयो। सपना देखिसकेपछि राणा शासकहरूका आएर शाह शासकहरूको बिचमा आएर के भन्नुभएछ भने, मैले सपनामा बुढा नीलकण्ठ भयङ्कर कामेको देखेँ। बुढा नीलकण्ठ काम्नुको अर्थ यहाँ भुइँचालो आउँदैछ, त्यसकारण यो माघको यति गते र यति गते यति बजे यहाँ भूकम्प आउँदैछ भनेर उहाँले तोकिदिनु भयो। माघको 10 गते भुइँचालो आउँदैछ 1990 सालमा भनेर भनिसकेपछि राणा शासकहरूले त्यसमा विश्वास गरे। नभन्दै भयङ्कर ठुलो महाविनाशकारी भुइँचालो आएको थियो र कैयौँको ज्यान त्यसरी बचेको थियो भनेर लेख्नु भएको थियो। अब ती त्यतिखेर हुन त मिडिया पनि फस्टाएको थिएन। त्यसो भन्दैमा उनले झ्याली पिटेर चार भन्ज्याङभरि हल्ला खल्ला मचाएर पर्चा छर्दै भूकम्प आउँदैछ खबरदार त्राइमाम भन्दै त हिँडेनन् नि। उनले सकेको सूचना सरकारवालालाई आफूले पाएको ज्ञान, दिव्य ज्ञानको आधारमा सरकारवालाको कान फुकेर धेरैको ज्यान बचाउन मद्दत गरेका थिए। अहिले हेर्नुहोस्, थरी थरीका टपरटुइया तपाईँ देख्नुहुन्छ। एउटा टपरटुइया बाटोमा गल्लीमा हिँड्दै रहेछ, एउटा मिडियाकर्मीले गाडी रोकेर तपाईँ को भन्दा म ज्योतिषी भनेछ। फुटपाथबाट उठाएर सिधै टेलिभिजन हाउसमा लगेर इन्टरभ्यू गराएछन्। त्यो टपरटुइयाले भनिदियो अब 5 लाख मान्छे 76 सालभित्र कत्ले यम हुन्छ, यहाँ ठुलो डिजास्टर हुन्छ, नरसंहार हुन्छ, युद्ध हुन्छ, देश रुवान्डा जस्तै तनावग्रस्त बन्छ भनेपछि मान्छेको अहिले निन्द्रा खलबलिएको छ। अर्जुन क्षेत्रीले जसरी मान्छेलाई बेचैन बनाएको छ त्यसै गरी बेचैन बनाएपछि अहिले ती मान्छे फेरि एउटा कुनामा मरिच जस्तो चाउरिएर कतै कुनै पत्रकार युट्युबरले भेट्यो भने पनि झसङ्ग तर्सिँदै हिँड्छन् आफ्नै कर्मको कारण। किन दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तो आफ्नै कुकर्मको कारण, कर्मको कारण मान्छे हन्डर ठक्कर बिहोर्छ। मैले भन्न खोजेको के भने, यदि कोही रहस्यदर्शी छ, कसैले त्रिकालदर्शी हिसाबले रहस्य भेदन गर्न सक्छ र उसको आवास भयो अथवा उसको विद्याले केही कुरा बतायो भने समाजमा हङ्गामा मचाएर मान्छेलाई भएको नभएको त्रास फैलाउने कि सरकारवाला कहाँ गएर सुटुक्क मलाई यस्तो आभास भयो, मैले यस्तो सपना देखेँ, यो हुन पनि सक्छ नहुन पनि सक्छ, कुरा यो हो है, सजग हौँ सावधान हौँ भन्ने कि हल्ला फैलाएर ढ्वाङ पिटेर युट्युबमा आएर ढोल पिटेर यसरी हिँड्ने। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, जिम्मेवार मान्छेले, जिम्मेवार देशभक्त नेपालीको कर्तव्य भनेको समाजको रक्षा गर्नु, समाजलाई शान्तिले बाँच्न दिनु, समाजमा आतंक नफैलाउनु, मान्छेहरूलाई अमन चयनको निन्द्रा सुत्न दिनु नै हो। तर यी मानिसहरूले अहिले जसरी मान्छेको सपना बिगारेका छन्, निन्द्रा खलबलाएका छन्, त्यसको क्षतिपूर्ति यिनीहरूले दिन सक्छन् कि किमार्थ सक्दैनन्। त्यसैले यिनीहरू त के चाहन्छन् भने उनीहरूको यो कुख्यात भविष्यवाणी केही कथम देशमा ठुलो दुर्घटना भएर पुरा भइदिए हुन्थ्यो, अनि त्यसपछि उनीहरूको जेब भरिभराउ होस्, मान्छे भाँडमा जाउन्, समाज बिग्रियोस्, समाज डुबोस्, ठुलो भूकम्प आओस्, ठुलो प्राकृतिक विनाश होस्, युद्ध होस्, अनि हामी दुई चारजनाको चाहिँ यो सुके धन्दा लटालट फस्टाओस्, हाम्रो यो राक्षसी धन्दा पनि फस्टाओस् भन्ने यिनीहरूले चाहेका हुन्। अनि भगवानको नाम लिने, भगवानकै नाम बेचेर दुरुपयोग गरेर यिनीहरूले यसरी कथित धन्दा चलाइरहेका छन् र यी धन्दा सेठहरू वास्तवमा समाजको धमिराहरू हुन् र यस्ता मानिसहरूलाई ढिम्किन पनि दिनु हुँदैन। र म भन्छु हरेक मान्छेले रूपान्तरण हुने मौका पाउनुपर्छ, उनीहरूले पनि अहम मम भनुन्, आफूलाई सच्याउन्। र म आदरणीय दर्शकवृन्दहरूलाई भन्न चाहन्छु कि धेरै मानिसहरूले भनेका छन्, नामी नामी ज्योतिषीहरूले युट्युबमा बोलिसकेका छन्, सोमप्रसाद नेपालजी लगायतका ज्योतिषीहरूले बोलेका छन्, तपाईँले पनि सोमप्रसादजीसँग इन्टरेक्सन गर्नुभएको होला। उहाँहरूले तपाईँहरू चैनको निन्द्रा सुत्नुहोस्, सानोतिनो पराकम्प एक दुईवटा सामान्य दुर्घटना बाहेक अब यो हावाहुरी चल्ने समय हो, यताउता बाढीसाडी आउन सक्छ, त्यो बाहेक कुनै असामान्य त्यस्तो भीषण खालको कुनै प्राकृतिक प्रकोप, युद्ध अथवा भूकम्पको त्रास छैन, तपाईँहरू ढुक्क हुनुहोस् भनेर उहाँहरूले भनिसक्नु भएको छ। र तपाईँहरू पनि आफ्नो घरमा आनन्दसँग सुत्नुहोस्, इन्जोय गर्नुहोस् र हामी नेपालीहरू हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक रूपान्तरणको निम्ति मसक्कै आँटेर अगाडि बढौँ। मौका दिनुभयो, तपाईँप्रति पनि विशेष आभारी छु र आदरणीय दर्शकवृन्दहरू तपाईँहरूप्रति पनि मैले आफ्नो आभारी प्रकट गर्नै पर्छ। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। हस्त धन्यवाद, नमस्कार।
र तपाईँको व्यस्त समयका बावजुद पनि तपाईँले हाम्रो यस कार्यक्रममा छोटो समय प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
कोचे नेपाल र व्यक्तिगत रूपमा पनि तपाईँको भव्य सभ्य सफलताको र प्रगतिको कामना गर्छु। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन।